नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल अहिले अत्यन्त जटिल र परिवर्तनको संघारमा छ। तर यति बेलै पश्चिम एसियामा चर्किएको युद्धले नेपाललाई प्रत्यक्ष असर पारिरहेको छ। युद्ध थप चर्किँदै जाँदा यो असर झन विकराल बन्ने देखिएको छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा रेमिटेन्सले धानेको छ। लाखौं नेपाली खाडी राष्ट्रमा छन्। त्यहाँबाट रेमिटेन्स रोकिएमा वा घटेमा देशको अर्थतन्त्र नै डामाडोल हुने खतरा छ। खाडीमा रहेका नेपाली त्रासमा जीवन गुजारिरहेका छन्। आवश्यक परे उद्धार गर्न सरकारसँग पर्याप्त क्षमता र नाम टिप्ने बाहेक खास योजना समेत छैन। इजरायलमा रहेका हजारौं नेपाली केयर गिभरहरू अझै ठूलो जोखिममा छन्। इजरायलको हवाई सुरक्षा प्रणाली कमजोर बन्दै गएको छ। घर र अस्पतालमा काम गर्ने नेपालीहरू युद्धको प्रत्यक्ष मारमा पर्न सक्छन्। यी नागरिकहरूको सुरक्षा र उनीहरूबाट आउने रेमिटेन्स दुवैलाई जोगाउनु अहिलेको सबैभन्दा ठूलो चुनौती हो। यस्तो सङ्कटपूर्ण अवस्थामा नेपाल सरकारले तत्काल र दीर्घकालीन उपाय अपनाउनु पर्दछ। पहिले खाडी र इजरायल दुवै देशसँग रहेको कूटनीतिक सम्बन्ध मार्फत नेपाली कामदारको सुरक्षा सुनिश्चित गर्नुपर्दछ। उद्धारका योजनाहरू बनाउनु पर्दछ। विशेष विमान, राहत कोष र समन्वय टोली तयार पार्ने काम समेत सरकारले गर्नु आवश्यक छ। रेमिटेन्स घट्ने सम्भावनालाई कम गर्न आन्तरिक रोजगारी बढाउने, पर्यटन र कृषिलाई प्राथमिकता दिने नीति ल्याउनु पर्दछ। यसबाहेक आफ्नै देशभित्र रोजगारीको अवस्था सिर्जना नहुँदासम्म खाडीमा आश्रित वैदेशिक रोजगारीलाई विविधीकरण गर्दै नयाँ बजार खोज्ने र योग्य कामदार पठाउने योजना बनाउनु पर्दछ। यसअघि कोरोना महामारी र यो पछिल्लो युद्धले नेपाललाई सिकाएको पाठ हो, हामी रेमिटेन्समा मात्र निर्भर रहनु हुँदैन। सरकारले तत्काल दीर्घकालीन कदम चालेन भने लाखौं नेपालीको जीवन र देशको अर्थतन्त्र दुवै सङ्कटमा पर्नेछ। अब न्यूज 8 का हेडलाइन्स। नयाँ सरकारले पञ्चशीलमा आधारित कूटनीतिलाई नै निरन्तरता दिनुपर्नेमा विज्ञको जोड। ग्रेटर नेपालदेखि भारतसँगको सीमा विवादमा संवेदनशील आवश्यक। बालेनलाई मेयरकाल भन्दा फेरि नै पर्ने बाध्यता।
यिनीहरू शर्तवाला चाहिँ सहयोग, निशर्त सहयोग आउँछ भने त्यो स्वीकार गर्ने।
सुशासनसहित विधिको शासनको वकालत गर्दै आएको रासोपा नै मान्दैन पार्टी विधान। बालेनलाई वरिष्ठ नेता चयनदेखि प्रधानमन्त्रीसम्म पुग्दा वैधतामा दिएन ध्यान। विधि नमान्दा बालेनले पार्टीको शपथ नै लिएनन्। जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्रीदेखि सेनापतिसम्मलाई दोषी करार गर्दै मानवाधिकार आयोगको प्रतिवेदन। 10 दिनभित्रै प्रतिवेदन सार्वजनिक हुँदै दुई प्रतिवेदनले नयाँ सरकारलाई तनाव। मकवानपुरको थाहा नगरपालिकामा बेमौसमी तरकारी खेतीतर्फ किसान आकर्षित। मलबिउ उपलब्ध सहज हुनुपर्ने किसानको चिन्ता, स्थानीय सरकार पनि सँगसँगै।
माग गरेका छौँ। उहाँबाट उपलब्ध भयो भने नयाँ वर्षमा सुरुवात गर्न सक्छौँ।
र इरानी पावर प्लान्टमा आगामी 5 दिन कुनै आक्रमण नगर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। विश्व बजारमा घट्न थाल्यो कच्चा तेलको मूल्य। इरान युद्धका कारण मध्यपूर्वसँगै नेपाल समेत प्रभावित बन्दै। हामी निरन्तर न्युजमा छौँ। फागुन 13 गते बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदैछन्। 35 वर्षको उमेरमा मुलुकको बागडोर सम्हाल्न लागेका बालेनमाथि राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउनु पर्ने चुनौती छ। देशभित्रका समस्या समाधान गर्दै नागरिकको जनविश्वास जित्नुपर्नेछ भने छिमेकी मुलुक भारत र चीनसँग समानान्तर सम्बन्ध राख्नुपर्नेछ। काठमाडौँ महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सामा आँखा लगाएका बालेनले कूटनीतिक सम्बन्ध कसरी विस्तार गर्लान् त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन 35 वर्षको उमेरमा मुलुकको बागडोर सम्हाल्न लागेका बालेन नेपालको 42औं प्रधानमन्त्रीका रूपमा चैत्र 13 गते शुक्रबार शपथ ग्रहण गर्नेछन्। त्यसपछि सुरु हुनेछ उनको अग्नि परीक्षा। छोटो उमेरमै राजनीतिमा छलाङ मारेका बालेन सामु देशका आन्तरिक समस्या समेत विकराल छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार र बेरोजगारीका सवालमा उनले उल्लेख्य काम गर्नुपर्नेछ। साथै राष्ट्रिय एकता र मेलमिलापलाई पनि केन्द्र भागमा राख्नुपर्नेछ। देशबाहिर बालेनले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा सुझबुझपूर्ण ढङ्गले काम र निर्णय गर्नुपर्ने चुनौती छ। 3 वर्ष काठमाडौँ महानगरको मेयर हुँदा उनको काम र सेवा प्रभावबारे नेपाली जनता जानकार भए पनि कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धबारे बालेन अग्नि परीक्षामा होमिँदैछन्। दुई ठूला छिमेकी देश भारत र चीनलाई सन्तुलनमा राख्दै तेस्रो मुलुक अमेरिकासँग पनि उत्तिकै सुमधुर सम्बन्ध राख्नुपर्ने चुनौती उनी सामु छ। यस्तो अवस्थामा बालेनले अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो रणनीति अपनाउलान् भन्नेमा परराष्ट्र मामिलाका जानकारहरूको आफ्नै विश्लेषण छ। तटस्थता तथा पञ्चशीलताको सिद्धान्तमा अडिग हुन विज्ञहरूको सुझाव छ।
पोलिसी नेपालको भू राजनीतिलाई बिर्सनु भएन, इन्डिया र चाइनाको विरुद्ध गतिविधि गर्ने ठाउँ बनाउनु भएन। यसैले अब छिमेकी चिराउने, सात समुद्र पारीकोलाई रिझाउने त्यस्तो गल्ती नगरिकन देशभक्तिपूर्ण फरेन पोलिसी हुनु पर्यो, पञ्चशीलमा आधारित फरेन पोलिसी हुनु पर्यो, नन अलाइनमा आधारित हुनु पर्यो। नेपाल बफरी जोन हुनुपर्छ इन्डिया र चाइनाको बिचमा भएको हुनाले।
यता राजनैतिक वृत्तमा र केही राजनीतिका पण्डितहरूले बालेनलाई युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग तुलनासम्म गर्ने गरेका छन्। रङ्गमञ्चबाट उधाएका जेलेन्स्कीको असक्षमताले युक्रेन युद्धको रणमैदान बनेको विश्लेषण उनीहरूको हो। बालेन पनि रङ्गमञ्च हुँदै राजनीतिमा प्रवेश गरेका पात्र हुन्। उसो त उनी स्ट्रक्चरल इन्जिनियर पनि हुन्। उनमा राष्ट्रवाद पनि उत्तिकै झल्किएको देखिन्छ। महानगरको मेयरमा बाजी मार्नेदेखि झापामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनाव हराउनेसम्म उनले राष्ट्रिय झण्डाको प्रयोग गरेका थिए। त्यसले उनको राष्ट्रभाव झल्किन्छ। तर देशकै मूल नेतृत्वमा रहेर कस्तो व्यवहार अपनाउँछन् चासोको विषय छ। ग्रेटर नेपालको नक्सा प्रयोग र सम्भावना कति? काठमाडौँ महानगरमा हुँदा बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा नै राखेका थिए, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय बन्यो। यसले उनमा राष्ट्रवादी छवि बनाउन मद्दत पुग्यो पनि। अहिले उनी प्रधानमन्त्री बन्दैछन्। देशको शासन सत्ता सबै उनको हातमा जाँदैछ। के अब ग्रेटर नेपालको नक्सा खोज्दै बालेन अन्तर्राष्ट्रिय फोरममा उभिएलान्? त्यसपछिको परिणाम के होला? निकै संवेदनशील भएर अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउनु पर्ने जिम्मेवारी बालेनको काँधमा छ।
द्विपक्षीय सम्बन्ध राख्ने, बहुपक्षीय तिमीहरूको चाहिँ नि चाहिँ यहाँ एसपिपी अब फौज ल्याउने इन्डो पेसिफिक कन्फ्लिक्टमा नेपाललाई होम्ने काम नगर भन्ने, यसैले शान्ति पक्ष हुनुपर्छ, नेपाललाई शान्ति क्षेत्र बनाउने लिनुपर्छ। अब कसैको विरुद्ध पनि नलाग्ने र कसैलाई नचिराउनु पनि, सबैको सहयोगलाई चाहिँ नेपालमा बिना शर्तवाला चाहिँ सहयोग, निशर्त सहयोग आउँछ भने त्यो स्वीकार गर्ने।
लिपुलेख विवाद कायमै। प्रधानमन्त्रीको शपथ ग्रहण गर्न दौरा सुरुवाल तयार गरेका बालेनलाई पहिलो गाँसमै ढुङ्गा लाग्ने देखिएको छ। उनको राष्ट्रवादी छविको परीक्षा सुरु हुने देखिन्छ, किनकि यति बेला नेपालको चुच्चे नक्साभित्र रहेको भूमि लिपुलेख मार्फत भारत र चीनले संयुक्त रूपमा व्यापार परियोजनाका लागि प्रयोग गर्न अग्रसर बनेका छन्। नेपालको राष्ट्रियतामाथि धावा बोल्दै भारत र चीन लिपुलेख मार्ग खुलाउन लाग्नुले आम जनताले बालेनतर्फ प्रश्न चिन्ह खडा गर्नेछन्। यो समस्या उनका लागि अवसर र चुनौती दुवै हुनेछ। वार्ता र छलफलका माध्यमबाट समाधान खोजे उनको हाइहाई हुनेछ भने नसके दुई ठूला छिमेकी राष्ट्रको तारोमा उनी पर्नेछन्। यसले उनको राष्ट्रियता चेकजाँच मात्रै गर्ने छैन, नाडी छाम्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी झण्डै 2/3 नजिकको बहुमतसहित सरकार निर्माणको बाटोमा छ। तर रासोपाले पार्टी विधानमा कतै ध्यान दिएको छ? रासोपाले पार्टी विधान त बालेन्द्र शाह बालेनलाई अघि बढाएको हो वा पूर्व सहमतिको बाध्यता? सुशासन, पारदर्शिता र स्वच्छताको प्रश्नबाटै उदाएको रासोपामाथि यस्ता प्रश्न सोध्न थालिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको छोटो समयमै ठूलो छलाङ मार्न पुग्यो, तर त्यसपछि रासपाको स्पिडमा ब्रेक लाग्न थाल्यो। कारण थियो सभापति रवि लामिछाने विरुद्धका मुद्दाहरू। रविले सांसद पद गुमाउनेदेखि सहकारी ठगीका आरोपसम्म बेहोर्दा देखिएको ओह्रालो यात्रा जेनजी आन्दोलनपछिको अवस्थाले फेरिदिएको छ। तर सुशासन, पारदर्शिता र विधिको शासनको वकालत गर्ने रासपा आफैले भने पार्टी विधानको पालना गर्ने गरेको देखिन्न, जसमा केही उदाहरणहरू यसरी हेर्न सकिन्छ।
विधानले नचिन्ने वरिष्ठ नेता र महिला सहभागिता। रासपाको पार्टी विधानको धारा 25मा केन्द्रीय समितिबाट व्यवस्था गरिएको छ। यही धाराको उपधारा यमा पदाधिकारीबारे व्यवस्था गरिएको छ, जसमा एक सभापति, 3 उपसभापतिमा एक महिला अनिवार्य भनिएको छ भने अन्य पदाधिकारीको पनि व्यवस्था छ। तर रासपाले 2 उपसभापतिमा जीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेलाई राख्दा एक महिला राखेको छैन। विधानमै नभएको वरिष्ठ नेताको पद सृजना गर्दै बालेन्द्र शाह बालेनलाई राखिएको छ। रासपाको वेबसाइटमा पनि बालेनलाई वरिष्ठ नेता भनिएको छ, तर पार्टी विधानले बालेनलाई वरिष्ठ नेताको रूपमा चिन्ने आधार भने देखिन्न। उसो त विधानले नै भनेको एक महिला उपसभापतिमा भने योग्य नठानिएर हो वा महिला मैत्री स्थिति सृजना नहुँदा हो, रासपाले महिला उपसभापति छानेको छैन। बालेनको शपथ खोइ। रासपाका वरिष्ठ नेता विधानले नचिने पनि रासपाले व्यवस्था गरेको संक्रमणकालीन व्यवस्थाले समेट्ने दावी गर्न सहज भने देखिन्छ। संक्रमणकालीन व्यवस्थामा प्रथम राष्ट्रिय महाधिवेशन नहुन्जेल भन्ने विषयले नै समेट्न सक्ने अवस्था छ। तर महाधिवेशनका निम्ति रासपाले के गर्छ भन्ने कुनै टुङ्गो देखिन्न। तर बालेनले रासपाको वरिष्ठ नेता बनेपछि शपथ लिए, यो आम प्रश्न बन्न पुगेको छ। बालेनले रासपाको विधानको धारा 84 ले गरेको व्यवस्थाको पालना गरेको देखिन्न। धारा 84मा 3 व्यवस्था गरिएको छ, जसमा पार्टी निर्वाचन प्रमुखले शपथ गराउने उल्लेख छ। यसरी हेर्दा बालेनले शपथ लिएको सार्वजनिक जानकारी देखिन्न। यसकारण पनि बालेन रासपाका वरिष्ठ नेता नै हुन् भन्ने शंका र प्रश्नहरू जीवितै छन्। पार्टी एकीकरण कि बालेन समाहित? रासपा र बालेनबीच पार्टी एकीकरण भएको हो। सातबुँदे सम्झौतामा प्रथम पक्ष र दोस्रो पक्ष भनिएको छ भने पार्टी एकताको विषय कतै उल्लेख गरिएको छैन, जसमा बालेनलाई चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भन्ने छ भने रवि सभापति र बालेन वरिष्ठ नेता बन्ने भनिएको छ। यस्तोमा सबै प्रक्रिया पूरा भए पनि बालेनले पार्टीको शपथ लिएका छैनन्, तर उनी रासपाकै सदस्यको हैसियतले प्रधानमन्त्री बन्दैछन्। यसरी हेर्दा बालेन एकतामा नभई रासपामा समाहित भएको भन्न सकिन्छ। कैयौं नेताहरूले लिएका छैनन् शपथ। रासपाका अधिकांश नेताहरूले पार्टीको शपथ लिएको देखिन्न। उनीहरूले चुनावमा टिकट पाए, जितेर आए। समानुपातिकमा परेकाहरूले पनि शपथ नलिनेमा धेरै नेताहरू छन्, जुन कुरालाई रासपाले कसरी व्यवस्थापन गर्छ भन्ने विषय चासोमा छ। विधिको शासन वकालत र प्रश्न। रासपाले विधिको शासनको वकालत गर्दै आएको छ, तर पार्टी चलाउनका निम्ति बनेको मुख्य कानून विधानकै पालना नभएको स्थितिमा सार्वजनिक रूपमा प्रश्नहरू भने उब्जिन थालेका छन्। के रासपाले पार्टीलाई पनि पूर्णत विधान बमोजिम सञ्चालन गर्ने काम गर्ला? यी प्रश्नहरू थप्पे चिलो बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भदौ 23 र 24 को घटनालाई कसैले जेनजी विद्रोह भने त कसैले विध्वंस। तर त्यो 2 दिनको समयले नेपाली लोकतन्त्रको मुहारमा एउटा यस्तो दाग छोड्यो जुन मेट्न सायदै दशकौं लाग्नेछ। 76 जनाको लासमाथि उभिएर सोधिएको एउटै प्रश्न थियो, आखिर दोषी को? घटना भएको 6 महिना बितिसक्दा समेत अझै दोषी को? यो प्रश्नको जवाफ पाउन सकिएको छैन। न त कार्की आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गर्न सकेको छ, न त घटनाको दोषी किटान गर्न नै। यस्तो अवस्थामा फेरि मानवाधिकार आयोगले छुट्टै 10,000 पृष्ठ लामो प्रतिवेदन तयार पारेको छ। मानवाधिकार आयोगको प्रतिवेदनमा के छ त? एक रिपोर्ट।
मानव अधिकार आयोगकी सदस्य डाक्टर लीला थापा नेतृत्वको समितिले 6 महिना लामो अनुसन्धानपछि शुक्रबार प्रतिवेदन बुझायो। प्रतिवेदनको निष्कर्ष छ, राष्ट्रिय सुरक्षा परिषदले घटनाको गम्भीरता आकलन गर्नै सकेन। प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदले न प्रभावकारी सुरक्षा योजना बनायो न त कार्यान्वयन नै गर्न सक्यो। बरु भिड नियन्त्रणका लागि अपनाइने न्यूनतम बल प्रयोगको नियमनलाई लत्ताएर सिधै घातक हतियार चलाउन आदेश दियो। उसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारवाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानवाधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न आयोगकी सदस्य डाक्टर लीला थापाको संयोजकत्वमा अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ र अब आयोगको पूर्ण बैठक बसेर त्यसबारे निर्णय गर्ने बताएको छ।
प्रतिवेदन तयार भइसकेपछि हाम्रो चाहिँ सिस्टममा केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै यो जुन छानबिन समितिले अनुसन्धान प्रतिवेदन आयोग समक्ष आयोगको अध्यक्षज्यू समक्ष पेश गरेको छ, त्यो प्रतिवेदनको चाहिँ आयोगबाट अध्ययन गरेर त्यसपछि आयोगको बैठकमा गएर त्यसपछि आयोगले निर्णय गर्नुपर्ने हुन्छ र सम्भवतः छिटै अब आयोगले को अध्यक्षज्यूसँग प्रतीकमा कार्यालयमा प्रतिवेदन प्राप्त भइसकेपछि त्यसमा अध्ययन गरेर उहाँहरूले चाहिँ उपयुक्त समयमा छिट्टै, मलाई एकदम छिट्टै नै त्यो प्रतिवेदन आयोगको बैठकमा पेश भयो, त्यसले चाहिँ एप्रुभ गरेपछि सार्वजनिक हुन्छ। दिनै चाहिँ अहिले तोकेर हामीले मैले भन्न सकिनँ।
प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने व्यवस्था छ। परिषदमा मन्त्रालयका सचिव सदस्य सचिव रहन्छन्। आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एक नारायण अर्याल तथा प्रधान सेनापति अशोक सिग्देल सदस्य थिए। यसलाई हेरेर नै प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानवाधिकार उल्लङ्घनमा कारबाही सिफारिस गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायतसँग बयान लिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाह, कलाकारहरू दीपक राज गिरी, निश्चल बस्नेत लगायतसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोक राज सिग्देल भने बयान दिन गएनन्। विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकै पटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरेको निष्कर्षमा आयोग पुगेको छ।
सुरक्षा निकायहरूको परिचालन हुनुपर्ने प्रपरली हुन नसके र त्यो सुरक्षाको बारेमा प्रपरली चाहिँ जुन एनालाइसिस हुन नसक्दाखेरि होइन, सुरक्षा निकायको सुरक्षा अवस्था कसो के छ भन्ने कुरामा चाहिँ आङ्कलन गर्न सकेन, वास्तविक सही आङ्कलन हुन नसकेको कारणले भएको भन्ने नै हो अहिले।
आयोगले अनुसन्धान गर्दा जेनजी आन्दोलनका अगुवाहरू तथा सडकमा नेतृत्व गर्नेहरूको भूमिकाबारे पनि हेरेको छ। विभिन्न सामाजिक सञ्जालमा प्रभाव भएका सन्देश, भिडियोहरूको पनि अध्ययन गरिरहेको छ। त्यस क्रममा डिस्कर्ड लगायत सामाजिक सञ्जालमा बम बनाउन सिकाउने, नेता तथा व्यवसायिक घर तथा कार्यालय कहाँ छ भनेर नक्सा नै सेयर गर्ने लगायत गतिविधि भएको पनि देखिन्छ। आयोगले 300-400 सन्देश, भिडियो, अडियो लगायतको पनि अध्ययन गरेको छ। आयोगले फरेन्सिक र ब्यालिस्टिक दुवै किसिमको रिपोर्ट समेत लिएर अध्ययन गरेको छ। भदौ 23मा प्रहरीको गोली लागेर मृत्यु भएका मध्ये सबै जसोलाई कम्मरमाथि गोली लागेको पोस्टमार्टम रिपोर्ट आयोगले प्राप्त गरेको छ। यता काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहको भूमिका र रवि लामिछाने जेलबाट बाहिरिँदा भएको घटनाको विषयमा समेत आयोगले केलाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र लगायत 90 जनासँग बयान लिएको थियो। आन्दोलनमा जोडिएका कलाकार तथा पेसाकर्मीहरूसँग पनि आयोगले सोधपुछ गरेको छ। त्यस्तै अध्ययनका क्रममा 506 जनासँग सोधपुछ गरेको छ। आन्दोलनका बेला कसको जिम्मेवारी र भूमिका के थियो र उनीहरूले त्यो जिम्मेवारी कसरी पूरा गरे भन्ने बारे पनि आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगको प्रतिवेदनमा 2429 जना घाइते भएको उल्लेख गरिएको छ। दुई दिनका घटनाबारेका सयौं सीसीटीभी फुटेजका फरेन्सिक अध्ययन गरिएको पनि आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। 6 सदस्यीय समितिले करिब 10,000 पृष्ठको रिपोर्ट तयार गरेको छ। मानवाधिकार उल्लङ्घनका घटना भए नभएको, आन्दोलनका क्रममा राज्यले अत्याधिक बल प्रयोग गरे नगरेको भन्ने विषयलाई केन्द्रमा राखेर प्रतिवेदन तयार गरिएको छ। जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न नेपाल सरकारले गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको छानबिन आयोगले हालै प्रतिवेदन पेश गरेको छ। तर सो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन भने मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक नै नहुने हो कि भन्ने चासो छ। यसअघि पनि मानवाधिकार आयोगले गत वर्षको चैत 15मा तिनकुनेमा भएको राजावादी आन्दोलनको पनि प्रतिवेदन तयार गरेको थियो, तर सो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालहरू ठेकेदारको लापरवाही तथा बजेट अभावका कारण अलपत्र भएका छन्। निर्माण कार्य जारी रहेको पनि सुस्त गतिमा छ। तर बैतडीको दोगडाकेदार गाउँपालिकामा भने जिल्लामै पहिलो पटक 10 शैय्याको सुविधा सम्पन्न अस्पतालको भवन निर्माण सम्पन्न भएको छ। तर दरबन्दी अनुसारको जनशक्तिको अभाव र आवश्यक उपकरण नहुँदा सञ्चालनमा भने आउन सकेको छैन। एक रिपोर्ट।
सुदूरपश्चिमको पहाडी जिल्ला बैतडी अन्तर्गत पर्ने दोगडा केदार गाउँपालिका भौगोलिक रूपमा विकट भए पनि विकासका हिसाबले अघि बढिरहेको एक स्थानीय तह हो।
बैतडीमा 4 वर्षबाट 6 आधारभूत अस्पताल निर्माणाधीन रहेका बेला दोगडा केदार गाउँपालिकाले जिल्लामै पहिलो पटक 10 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण सम्पन्न गरेको छ। आधुनिक संरचना, आवश्यक उपकरण र पूर्वाधार सहित तयार गरिएको यो अस्पतालले स्थानीयलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने अपेक्षा गरिएको छ। तर अस्पताल भवन तयार भइसके पनि आवश्यक जनशक्ति अभावका कारण सेवा सञ्चालन हुन सकेको छैन। डाक्टर, नर्स तथा अन्य स्वास्थ्यकर्मी कर्मचारीहरूको व्यवस्था नहुँदा अस्पताल सञ्चालन गर्न समस्या छ। अहिलेसम्म सामान्य उपचारका लागि समेत जिल्ला अस्पताल बैतडी, डडेलधुरा, धनगढी तथा भारतको पिथौरागढ जानुपर्ने बाध्यता छ। स्थानीयले अस्पताल चाँडो सञ्चालन गरिदिन सरकारसँग माग गरेका छन्।
अब अस्पताल हामीलाई के समस्या छ, टाढा टाढा जानु, डडेलधुरा, पिथौरागढ यी सब ठाउँमा जानुपर्छ। तर नजिकमा हामीलाई के पालिका सरकारले, हाम्रो नेपाल सरकारले हामीलाई डाक्टरको झट्ट आइदिए निको हुन्थ्यो।
अस्पताल यहाँ बसेर जानुपर्ने छ, डडेलधुरा गोग्लिया भवन बनाएको छ, डाक्टर खोज्छन्। सरकारलाई के भन्नु त, ल भवन बनिरहेको छ, त्यसमा आइदियो भए मान्छे राखिदियो भए।
2078 सालमा निर्माण सुरु भएको अस्पताल निर्माण कम्पनी इन्द्रधनुले 8 करोड 51 लाखमा सम्पन्न गरेर 2082 पौष 3 गते गाउँपालिकालाई हस्तान्तरण गरेको छ। संघ सरकारले कार्यविधि अनुसार चिकित्सक लगायतका आवश्यक सहयोगमा ढिलाइ गर्दा स्थानीय तहलाई आफ्नै बजेटबाट सञ्चालन गर्न चुनौती छ। तर पनि वैशाखबाट अस्पताल सुचारूका लागि गाउँपालिकाले आवश्यक व्यवस्थापनको प्रक्रिया अघि बढाएको जनाएको छ।
र यो वर्ष हामी सबै इक्विपमेन्ट्स फर्निचर पालिकाले मात्रै, मैले अघि पनि भने हामी अरू निकायले त्यति सहयोग गर्न सकिएन, सहयोग हामीले ल्याउन सकिएन, माग्न सकिएन भने हामी अर्को आर्थिक वर्षको सुरुवातीदेखि त्यहाँ सेवा सुचारू गर्ने योजना छ। र अरू निकायले हामीले तत्त निकायहरू जहाँ जहाँ प्रदेश सङ्घसित आग्रह गरेका छौँ, उहाँहरूले इक्विपमेन्ट्सहरू कम्तीमा 1-1.5 करोड पर्दो रहेछ, एक्सरे मसिनहरू लगायतका इक्विपमेन्ट्सहरू माग गरेका छौँ। उहाँबाट उपलब्ध भयो भने नयाँ वर्षमा सुरुवात गर्न सक्छौँ हामी।
बैतडीका धेरैजसो स्थानीय तहहरूमा 10 शैय्याको आधारभूत अस्पताल निर्माण अलपत्र हुँदा दोगडा केदार गाउँपालिकाले भने अस्पताल निर्माण गर्न सफल भएको छ। अब अस्पताल सञ्चालनमा आएसँगै स्थानीयले उपचारका लागि टाढा धाउनुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि बैतडीबाट टिभी जर्नलिस्ट प्रकाश चन्द्र भट्टको रिपोर्ट।
मकवानपुरको थाहा नगरपालिकाका बेमौसमी तरकारी उत्पादन हबको रूपमा विकास हुँदै गएको छ। यहाँका किसानले बर्खायाममा समेत विभिन्न जातका तरकारी उत्पादन गर्दै आएका छन्। आधुनिक शैलीको खेती प्रणाली अपनाउँदै उनीहरूले कृषि पेसालाई नयाँ उचाइमा पुर्याइरहेका छन्। एक रिपोर्ट।
10वटा स्थानीय तह रहेको मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने स्थानीय तह हो थाहा नगरपालिका। पर्यटकीय गन्तव्यका रूपमा समेत छुट्टै पहिचान बनाउँदै आएको थाहा नगरपालिका पछिल्लो समय व्यावसायिक बेमौसमी तरकारी उत्पादनको हब बनेको छ। आलु, काउली, प्याज, गोलभेडा, धनियाँ जस्ता बेमौसमी तरकारी बाली लगाएर यहाँका किसानहरूले मनग्गै आम्दानी गर्दै आएका छन्।
प्रायः थाहानगरमा बेमौसमी तरकारीमा चाहिँ भाउ पर्ने नै भयो, तैपनि त्योभन्दा पनि अहिले हाई क्रपमा चाहिँ तरकारीहरू लगाउँदाखेरि चाहिँ भाउ बढी पाउने भएको कारणले गर्दाखेरि चाहिँ रातो पहेँलो भेँडोहरू पनि लगाउँछु म, अनि ब्रोकाउलीहरू लगाउँछु। त्यसमा चाहिँ अलि बेमौसमी निकाल्दाखेरि चाहिँ अलि रेटमा बढी हुने भएको कारणले गर्दाखेरि मलाई पनि फाइदा हुने र म सँगसँगै हाम्रा साथीभाइ किसानहरूले गर्दाखेरि पनि उहाँहरूलाई पनि अलि बढी फाइदा हुने कारणले गर्दाखेरि चाहिँ यो अलि भाउ बढी आउने खालको तरकारी लगाउँदा अझ बढी फाइदा थाहानगरलाई हुन्छ।
थाहानगरमा यति बेला आलु उम्रिएर हरियो भएका छन्। धनियाँ गोड्ने बेला भएको छ भने कतै काउली फुल्ने बेला हुँदैछ त कतै गोड्ने बेला। बर्खा सुरु भएसँगै अन्य स्थानको तरकारी सकिएर धान रोप्ने सुरसार हुन्छ। तर थाहानगरमा उत्पादन भएको आलु, काउली, बन्दा, मुला, धनियाँ र साग जस्ता तरकारीहरू हेटौँडा, काठमाडौँदेखि देशका प्रमुख सहर र छिमेकी मुलुक भारतसम्मका बजारमा पुग्छन्। यसरी उत्पादन गरिने तरकारीले किसानहरूलाई कृषि पेसामै टिक्न सहज बनाएको छ।
टडेलो खेती गरेको छ। टडेलो चाहिँ 21वटा टडेलो छ। यसमा चाहिँ हामी परिवार 6जना छौँ। परिवारमा बुवा, आमा, श्रीमान, हामी श्रीमान श्रीमती र दुईवटा छोरा। अनि यसमा चाहिँ हामीले अब तरकारीहरू साग, बन्दा, काउलीहरू लगाएको छौँ। यसमा चाहिँ हामीलाई अब यति परिवारलाई राम्रैसँग चलिरहेछ।
त्यसो त किसानहरू रासायनिक मल, उन्नत जातका बिउ र सिँचाइ सुविधा अभावको मारमा छन्।
रासायनिक मल कोटा सिस्टममा बाँड्दा धेरै किसान रहेको थाहानगरमा असर पर्दै आएको किसानहरूको गुनासो छ।
मल पाउँदैन, बिउ पाउँदैन, जस्तै सिँचाइ छैन, किसानले चाहिँ उत्पादन गर्यो रेट पाउँदैन। सबै कुरा किसानले चाहिँ गर्दाखेरि पनि आफूले रेट भनेको भाउमा बेच्न सक्दैन।
यता थाहानगरका जनप्रतिनिधिहरूले पनि कृषि व्यवसाय संरक्षण र प्रवर्धनका लागि वार्षिक बजेटमै विभिन्न कार्यक्रमहरू समावेश गर्दै आएका छन्। किसानहरूका लागि 50% अनुदानमा कृषि सामग्रीहरू वितरण गर्दै आएको पालिकाका जनप्रतिनिधिहरू बताउँछन्। टनेल, थोपा सिंचाई, मन्चिङ प्लास्टिकदेखि हाते ट्र्याक्टरसम्मका सामग्रीहरू अनुदानमा उपलब्ध गराइँदै आएको थाहा नगरपालिकाका नगर प्रमुख विष्णुबहादुर विष्टले बताए।
किसानहरूलाई चाहिँ हामी 50% अनुदानको कार्यक्रम हामीले चाहिँ लागू गरेका छौँ। 50% अनुदानको कार्यक्रममा चाहिँ म मल्चिङ प्लास्टिक, हाते ट्र्याक्टर, टनेल, थोपा सिँचाइ लगायतका तपाईँ चाहिँ अब सामानहरूलाई हामीले किसानहरूसँगलाई चाहिँ हामीले 50% अनुदानमा तपाईँ चाहिँ दिने व्यवस्थापन गरेका छौँ। अब पशुहरूको हकमा पनि हामीले गाई, भैँसी, बाख्रा लगायतका चिजहरूलाई पनि वस्तुहरूलाई पनि हामीले 50% अनुदान दिने चाहिँ कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ। विशेष गरी थाहा नगरपालिकामा हामीले कृषिमा चाहिँ थाहा नगरपालिका तर्फबाट पनि राम्रै तपाईँ चाहिँ लगानी गरेका छौँ।
प्रशस्त उर्वर कृषि भूमि थाहानगरका स्थानीयहरूको लागि वरदान साबित हुँदै आएको छ। यहाँका किसानहरूले देशका प्रमुख सहरदेखि भारतसम्म तरकारी निर्यात गरेर वार्षिक करिब 1 अर्ब रुपैयाँ आम्दानी गरिरहेका छन्। तरकारी खेतीका कारण स्थानीयको अर्थतन्त्र मजबुत बनेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
रूपन्देहीका 4 स्थानमा बृहत धम्म यात्रा हुने भएको छ। चैत 13 गते बिहान 7 बजे रूपन्देहीको देवदह र बुटवलमा एकसाथ धम्म यात्रा हुनेछ। बौद्ध समाजले सोमबार भैरवामा पत्रकार सम्मेलन गरी बौद्ध समाज नेपालको व्यवस्थापनमा धम्म यात्रा हुन लागेको जानकारी गराएको छ। बौद्ध समाजका अध्यक्ष शङ्कर गाहालले नेपाल लगायत विश्वभर शान्तिको सन्देश दिन, पर्यटन प्रवर्धन गर्न र सबै जात धर्मको सामाजिक एकतालाई थप मजबुत पार्न धम्म यात्रा गर्न लागि बताए।
र भगवान बुद्ध आइसकेपछि यहाँ दुईटा हाम्रो राज्यहरू थियो, त्यो राज्यको बिचमा पनि फेरि शान्ति फैलिएको हुँदाखेरि यो यात्रालाई फेरि हामीले शान्तिको लागि हैन, इनर जुन पिस भनेछौँ, शान्तिको लागि पनि हामीले यो यात्रा गर्छौँ, वक फर पिस भनेको छौँ। त्यसको महत्त्व एउटा हामीले स्थापित गर्न खोजेको छौँ। शान्तिको लागि धम्म यात्रा भन्ने यसको मुख्य ध्येय रहेको छ।
थाई भिक्षु थावरो भन्तेले धम्म यात्राले सबैलाई एक सूत्रमा बाँध्ने बताए। उनले यसअघि नेपालमा गरिएका धम्म यात्राको सिको गरेर थाइल्यान्ड, इन्डोनेसिया, चीन लगायतका मुलुकमा पनि कार्यक्रम भएको बताए। करुणा भाव राखेर गरिने धम्म यात्रामा सबैको साथ सहयोग हुने उनले विश्वास व्यक्त गरेका छन्।
ชวนคนทั้งในสวีเดนทั้งอเมริกาฮ่องกงนะฮะฮ่องกงสวีเดนนอร์เวย์เยอรมันที่จะมาร่วมงานกันแบบนี้นะฮะปีหน้าเขาเตรียมจะมาอยู่ทั้งเดือน ปกติมาแล้วมาลุมพินีก็แค่ไปกราบที่ตรงที่ประสูติก็ไม่มีกิจกรรมอะไร
13 गते नै दिउँसो 3 बजे बुद्ध जन्मस्थल लुम्बिनीमा र 14 गते दिउँसो 2 बजे भैरवामा विशेष धम्म यात्रा हुनेछ। भैरवाको रङ्गशाला रोडदेखि लुम्बिनी गेटसम्म धम्म यात्रा हुने बौद्ध समाजले जनाएको छ। यात्रामा प्रव्रजित अल्पकालीन भिक्षुहरू, भन्तेहरू, स्थानीय बासिन्दा, सङ्घ संस्था, स्थानीय सरकारका प्रतिनिधि सहभागी हुनेछन्। धम्म यात्रालाई निरन्तरता दिँदा पर्यटकीय दृष्टिकोणले समेत फाइदा पुग्ने विश्वास गरिएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईमा चुनावी सरगर्मी बढेको छ। महासंघको 60औं वार्षिक साधारण सभा तथा नयाँ नेतृत्व चयनका लागि निर्वाचन आगामी चैत 29 र 30 गते आयोजना हुने कार्यक्रम रहेको छ। उक्त निर्वाचनलाई लक्षित गर्दै विभिन्न समूहहरूले आफ्नो नेतृत्वको टिम सार्वजनिक गर्ने क्रम जारी रहेको छ। सोमबार आगामी नेतृत्वका लागि अञ्जन श्रेष्ठ समूहले पदाधिकारी तथा कार्यकारिणी सदस्यहरूको घोषणा गरिएको हो। उक्त टिममा वस्तुगत संघतर्फको उपाध्यक्ष पदका लागि शिवप्रसाद घिमिरे, एसोसिएट्सको उपाध्यक्षमा प्रबलजङ पाण्डे, जिल्ला नगरतर्फबाट उपाध्यक्षमा दिलसुन्दर श्रेष्ठ र कृष्ण शर्माले उम्मेदवारी घोषणा गरेका छन्। प्यानल घोषणा कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईका वरिष्ठ उपाध्यक्ष एवं भावी अध्यक्ष अञ्जन श्रेष्ठले महासंघका पदाधिकारीहरू कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नदिने व्यवस्था विधानमै समावेश गर्ने घोषणा गरेका छन्। महासंघका पदाधिकारीहरू राजनीतिक दलहरूसँग आबद्ध भएकै कारण निजी क्षेत्र कमजोर भएको उनको जिकिर छ।
आगामी कार्यकालमा म यो विधानमा ल्याउने कोसिस गर्नेछु। यसमा तपाईँहरू सबैको समर्थन चाहिन्छ। त्यो भयो भने ऊ हुन्छ। साथीहरू गाह्रो नमान्नु होला, भोलि चाहिँ नि जिल्लाको अध्यक्ष अथवा वस्तुगतको अध्यक्ष चाहिँ नि भोलि चाहिँ नि नेतृत्व उन्मुख हुने हो, भनौँ न त्यहाँ मेयरमा हो अथवा प्रदेश सांसदमा हो अथवा चाहिँ केन्द्रको सङ्घीय सांसदमा हो। तर चाहिँ नि यदि उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिने हो भने निष्पक्ष चाहिँ नि हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले कमसेकम यता रोज्ने कि उता रोज्ने गरेर बस्नु।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको आवाजलाई सशक्त बनाउन आगामी निर्वाचनमा सर्वसम्मत नेतृत्व चयन गर्न आग्रह गरेका छन्। अहिले देशमा 2/3 स्थायी सरकार बन्ने प्रक्रियामा रहेको र यस बेला निजी क्षेत्र एकढिक्का हुनुपर्ने उनको भनाइ छ।
वरिष्ठ उपाध्यक्षज्यूलाई म भन्न चाहन्छु, पूर्व अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, हामी समझदारी गरौँ। यो विधानले वास्तवमा चाहिँ पदहरू पनि बढाएको छ। तपाईँहरू धेरैजना पनि हुनुहुन्न र तपाईँहरूले इगो पनि नराख्नुहोस्। हामी यदि चुनावमा चाहिँ गयौँ भने हामी इमेजिन गरौँ त, यो गत चाहिँ पार्लियामेन्टको चाहिँ चुनावकोमा पार्टीहरूको चाहिँ भन्नाले रिजल्ट यो किसिमको एक्सपेक्टेसन थियो होला र।
कार्यक्रममा महासंघका पूर्व अध्यक्षहरू शेखर गोल्छा, भवानी राणा लगायतले पनि निजी क्षेत्रका व्यवसायीहरू एक ढिक्का भएर जानुपर्नेमा जोड दिएका थिए। महासंघको विधान अनुसार 60औं साधारण सभाबाट श्रेष्ठ स्वतः अध्यक्ष हुनेछन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्रीका पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशले सुखद सुरुवात गरेका छन्। जनकपुरमा सोमबार भएको खेलमा लुम्बिनीले कोशी प्रदेशमाथि 148 रनले पराजित गर्दा सुदूरपश्चिमले कर्णाली प्रदेशमाथि 4 विकेटको जित निकालेको हो। यसअघि लुम्बिनी र कर्णाली तथा कोशी र मध्य प्रदेशबीचको पहिलो खेल वर्षाका कारण प्रभावित भएको थियो। लुम्बिनीको जितमा सन्तोष यादवले अलराउन्ड प्रदर्शन गरे भने सुदूरपश्चिमको जितमा हेमन्त धामीको प्रदर्शन उत्कृष्ट बन्यो। हेमन्तको 6 विकेटको बलमा सुदूरपश्चिमले शानदार जित निकालेको हो। कर्णालीले दिएको 120 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 29.2 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। सोमबार नै जनकपुरमा भएको खेलमा कप्तान देव खनालको उत्कृष्ट ब्याटिङमा लुम्बिनीले 250 रनको लक्ष्य दिएको थियो, तर जवाफी लक्ष्य पाएको कोशी 31.4 ओभरमा मात्र 101 रनमा अल आउट भयो। लुम्बिनीका लागि कप्तान देवले सर्वाधिक 92 रन जोडे। जारी एक दिवसीय क्रिकेटमा 2 खेलबाट लुम्बिनीले 3 अङ्क जोड्दा कोशीको 2 खेलबाट 1 अङ्क रहेको छ। त्यस्तै 1 खेलबाट सुदूरपश्चिमको 2 अङ्क र 2 खेलबाट कर्णालीले 1 अङ्क जोडेको छ। अब इन्टरनेसनल न्युज। इरानमा जारी युद्ध अन्त्यका निम्ति विभिन्न प्रयासहरू चलिरहेका छन्। यस्ता प्रयासहरू फलदायी बन्लान् भन्ने आशंकाका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग रचनात्मक वार्ता भएको भन्दै पावर प्लान्टमा आक्रमण रोकेको भनेका छन्। यस्तै कच्चा तेलको मूल्य घटेको छ भने सेयर मार्केटमा केही वृद्धि समेत देखिएको छ। यद्यपि तेहरानी सञ्चार माध्यमहरूले पनि वार्ताको विषयमा ट्रम्पको दाबीलाई अस्वीकार गरेको दावी गरेका छन्। तर वार्ता सफलतामा पुगेन भने स्थिति फेरि डरलाग्दो बन्ने खतरा कायमै छ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नयाँ सरकारले पञ्चशीलमा आधारित कूटनीतिलाई नै निरन्तरता दिनुपर्नेमा विज्ञको जोड। ग्रेटर नेपालदेखि भारतसँगको सीमा विवादमा संवेदनशील आवश्यक। बालेनलाई मेयरकालभन्दा फेरिनै पर्ने बाध्यता।
बिना शर्तवाला चाहिँ सहयोग, निशर्त सहयोग आउँछ भने त्यो स्वीकार
सुशासनसहित विधिको शासनको वकालत गर्दै आएको रासोपा नै मान्दैन पार्टी विधान। बालेनलाई वरिष्ठ नेता चयनदेखि प्रधानमन्त्रीसम्म पुग्दा वैधतामा दिएन ध्यान। विधि नमान्दा बालेनले पार्टीको शपथ नै लिएनन्। जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्रीदेखि सेनापतिसम्मलाई दोषी करार गर्दै मानवाधिकार आयोगको प्रतिवेदन। 10 दिनभित्रै प्रतिवेदन सार्वजनिक हुँदै दुई प्रतिवेदनले नयाँ सरकारलाई तनाव। मकवानपुरको थाहा नगरपालिकामा बेमौसमी तरकारी खेतीतर्फ किसान आकर्षित। मलबिउ उपलब्ध सहज हुनुपर्ने किसानको चिन्ता, स्थानीय सरकार पनि सँगसँगै।
माग गरेका छौँ। उहाँबाट उपलब्ध भयो भने नयाँ वर्षमा सुरुवात गर्न सक्छौँ।
र इरानी पावर प्लान्टमा आगामी 5 दिन कुनै आक्रमण नगर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। विश्व बजारमा घट्न थाल्यो कच्चा तेलको मूल्य। इरान युद्धका कारण मध्यपूर्वसँगै नेपाल समेत प्रभावित बन्दै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।